यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि गठित राष्ट्रिय कार्यदलको बैठक आज नयाँ दिल्लीमा बसिएको छ। पश्चिम बंगाल बन्द अवधि भाजपा कार्यकर्ताहरू तथा पुलिस जवानहरूबीच कैयन ठाउँमा झडप भएको छ। 12 घण्टे बन्दले राज्यभरि नै असर पारेको छ। प्रधानमन्त्री जनधन योजनाले 10 वर्ष पूरा गरेको छ। यस योजनाले देशका 53 करोड़ भन्दा बढी मानिसहरू लाभान्वित भएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरूद्ध फेरि अभियोग दायर गरिएको छ र भारत अनि चिली संयुक्त आयोगको दोस्रो बैठक नयाँ दिल्लीमा चलिरहेको छ। अब समाचार विस्तारमा। स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि गठित राष्ट्रिय कार्यदलको बैठक आज नयाँ दिल्लीमा बस्यो। प्रदेश प्रमुख सचिव र पुलिस महानिदेशकहरूसँगको बैठकमा अल्पकालीन सुरक्षा उपायबारे छलफल गरियो। केन्द्रीय गृह सचिव तथा स्वास्थ्य सचिवले भिडियो कन्फरेन्स मार्फत बैठकमा भाग लिनुभयो। सर्वोच्च अदालतले स्वास्थ्यकर्मीहरूको सुरक्षा र काम गर्ने अवस्थामा सुधार गर्न सुझाव दिन यो कार्यदल गठन गरेको हो। हिजो केन्द्रीय क्याबिनेट सचिवले नयाँ दिल्लीमा टास्क फोर्सको पहिलो बैठकको अध्यक्षता पनि गर्नुभयो। बैठकमा कार्यदलका सदस्यहरूले यस विषयमा लगभग 300 देखि 400 सुझाव आएको जानकारी दिए। स्वास्थ्य मन्त्रालयले आफ्नो वेबसाइटमा सजेसन टु एनटीएफ नामक राष्ट्रिय पोर्टल पनि बनाएको छ। यस पोर्टलमा जसले पनि आफ्ना सुझावहरू पठाउन सक्नेछन्। सर्वोच्च अदालतले यस कार्यदललाई 3 साताभित्र अन्तरिम प्रतिवेदन र 2 महिनाभित्र अन्तिम प्रतिवेदन पेश गर्ने निर्देश दिएको छ। भारतीय जनता पार्टीले कोलकातामा राज्य सचिवालय नबान्नमा हिजो एक रैलीमा भाग लिइरहेका मानिसहरूमाथि भएको पुलिस कारवाहीको विरोधमा आज 12 घण्टे बंगाल बन्दको आह्वान गरेको छ। भाजपा आरजी कर मेडिकल कलेजमा भएको घटनाको पीड़िताको निम्ति न्याय अनि मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गरिरहेको छ। यसैबीच पश्चिम बंगाल सरकारले भनेको छ, निजी बस सहित सबै परिवहन सेवाहरू सुचारू छन् भने भारतीय जनता पार्टीले बन्दको राज्यभरि प्रभावी असर देखिएको दावी गरेको छ। राज्यका परिवहन मन्त्रीले हिजो कोलकातामा एक पत्रकार सम्मेलनलाई बन्दको समयमा यदि कुनै ट्याक्सी वा निजी बसलाई नोक्सान भएको खण्डमा सरकारले नोक्सानीको भरपाई गर्ने दावी गरेका थिए। आकाशवाणी संवाददाताले जानकारी दिएअनुसार बन्दको कारण राज्यमा सियालदह अनि अन्य स्थानहरूमा उपनगरीय रेल सेवा प्रभावित भए तापनि सरकारी बस, एप क्याब अनि निजी कार तथा ट्याक्सीहरू कोलकाता साथै अन्य स्थानहरूमा सामान्य रूपले चलिरहेको छन् भने कैयन स्थानमा पूर्ण रूपले बन्द छन्। पश्चिम बंगाल बन्दको क्रममा राज्यका विभिन्न भागमा हिंसा र तनावको खबर छ। धेरै ठाउँमा पुलिस र भाजपा समर्थकबीच झडप भएको खबर छ, जसकारण पुलिसले लाठीचार्ज गर्नु र आँसु ग्यासको गोला दाग्नु परेको छ। हुगली जिल्लाको मानकुण्डु स्टेशनमा बन्द समर्थकहरूले रेलवे ट्र्याकमा प्रदर्शन गरे। दुवै अप र डाउन लाइनहरूको रेलहरू रोकेर पुलिसले आन्दोलनकारीलाई हटाउन खोज्दा स्थिति नियन्त्रणदेखि बाहिर देखियो। भीड नियन्त्रण गर्न पुलिसले लाठीचार्ज र आँसु ग्यास प्रहार गर्नु पर्यो। त्यसरी नै कुचबिहारमा 30 जनालाई पक्राउ गरिएको छ। कुचबिहारमा बन्दका क्रममा धेरै ठाउँमा हिंसा भड्किएको छ। पुलिसले बिहान 10 बजेसम्म तुफानगञ्ज विधायक मालती राभा राई र कुचबिहार दक्षिणका विधायक निखिल रञ्जन देशलाई कुल 30 जना सहित पक्राउ गरेको छ। यी दुवै विधायकहरूलाई पहिले हिरासतमा पछि पक्राउ गरिएको हो। भारतीय जनता पार्टीले पश्चिम बंगालमा गरेको 12 घण्टाको बन्दको राज्यभरि मिश्रित प्रभाव देखिएको छ। कोलकातामा यातायात कैयन क्षेत्रमा बाधित छ भने कैयन क्षेत्रमा खुला रहेको दावी गरिएको छ। यद्यपि कैयन विद्यालय र कलेजहरू खुला छन्, तर संख्या नगण्य छ। पश्चिम बंगालमा भाजपाले आह्वान गरेको बंगाल बन्दको प्रभाव राज्यका धेरै जिल्लाहरूमा बिहानदेखि देखिएको छ। यस बन्दका क्रममा हावडा, सियालदह, हुगली, कटवा, सियालदह दक्षिण, मुर्शिदाबाद, कृष्णानगर रेलवे सेवा प्रभावित भएको छ। रेल सेवा यस बन्दले निकै प्रभावित भएको बताइएको छ। पश्चिम बंगाल विधानसभामा विपक्षको नेता शुभेन्दु अधिकारीले आज पालन पलायन भइरहेको तृणमूल कंग्रेसको छात्र संगठन तृणमूल छात्र परिषदको स्थापना दिवसमा कटाक्ष गर्नुहुँदै राज्यको सत्तारूढ़ पार्टीले यस्ता संगठनहरूको महत्व नबुझेको भनी प्रश्न गर्नुभएको छ। श्री अधिकारीले तृणमूल छात्र परिषदको नामकरण कंग्रेसको छात्र संगठन छात्र परिषदबाट प्रेरित बताउँदै यसलाई नकल ठहर बताउनु भएको छ। उहाँले भन्नुभयो, छात्र परिषदको स्थापना राज्यको दुई महान कंग्रेस नेता दिवंगत प्रियरञ्जन दास मुन्शी र दिवंगत सुब्रता मुखर्जी, जसलाई पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको दुई आँखाको रूपमा मानिन्थ्यो, द्वारा गरिएको थियो। उहाँले आज बिहान आफ्नो आधिकारिक एक्स ह्यान्डलमा लेख्नु भएको छ, आज तृणमूल छात्र परिषदको स्थापना दिवस होइन, तर नक्कल दिवस हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले तृणमूल छात्र परिषद टीएमसीको स्थापना दिवसको अवसरमा आफ्नो ट्वीटको माध्यमबाट आरजीकर अस्पतालमा बलात्कार र हत्याको शिकार भएकी प्रशिक्षु चिकित्सकलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। मुख्यमन्त्रीले भन्नुभयो, यस विशेष दिनलाई उहाँले ती बहिनीप्रति समर्पित गरेकी छन्, जसलाई केही दिनअघि अस्पतालमा बलात्कार र निर्मम हत्या गरिएको थियो। हत्यारोपीलाई मुख्यमन्त्री ममता बनर्जीको सरकारले बचाइरहेको आरोपमा विद्यार्थीहरूले हिजो व्यापक प्रदर्शन गरेका थिए र त्यसैको प्रतिक्रिया स्वरूप आज भाजपाले पनि 12 घण्टे बन्द डाकेको छ। प्रधानमन्त्री जनधन योजनाले आज 10 वर्ष पूरा गरेको छ। यस योजना अन्तर्गत हालसम्म 53 करोड़ भन्दा बढी लाभार्थीहरूलाई ब्याङ्किङ सुविधा उपलब्ध गराइएको छ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले सबै लाभार्थीहरूलाई बधाई दिनुभएको छ। उहाँले यस योजनालाई सफल बनाउनेहरूलाई धन्यवाद पनि दिनुभएको छ। सन् 2020 को चुनावी परिणामलाई अवैध रूपमा उल्टाउन खोजेको आरोप लगाउँदै पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अर्को अभियोग दायर गरिएको छ। यद्यपि श्री ट्रम्पले दोषी नभएको स्वीकार गर्नुहुँदै आरोपहरूको निन्दा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो उहाँको सत्तामा फर्कन बाधा पुर्याउने प्रयास मात्र हो। यो विकास अमेरिकी सर्वोच्च अदालतको 1 जुलाईमा भएको निर्णयपछि आएको हो, जसले श्री ट्रम्पलाई पदमा रहँदा गरिएका कार्यहरूका लागि आपराधिक मुद्दाबाट व्यापक उन्मुक्ति दिएको थियो। 5 नोभेम्बरमा हुने निर्वाचन अघि यस मुद्दामा सुनवाई हुने सम्भावना छैन। विदेश मन्त्री डाक्टर एस जयशंकर र चिलीका विदेश मन्त्री अल्बर्टो वान क्लेभेरेनले नयाँ दिल्लीमा भारत चिली संयुक्त आयोगको दोस्रो बैठकको सह अध्यक्षता गर्दै हुनुहुन्छ। यस अवसरमा डाक्टर जयशंकरले सुरक्षा परिषदमा भारतको स्थायी सदस्यतालाई समर्थन गरेकोमा चिलीलाई धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, भारतले ग्लोबल साउथ शिखर सम्मेलनमा चिलीको सहभागितालाई महत्व दिँदछ। चिलीका विदेश मन्त्री अल्बर्टो भ्यान क्लेभेरेन हिजो नयाँ दिल्ली आउनुभएको थियो। जम्मू कश्मीरमा पहिलो चरणको विधानसभा चुनावका लागि आज उम्मेद्वारीको छानबिन भइरहेको छ। जम्मू कश्मीरमा विधानसभा चुनावको यस चरणका लागि उम्मेद्वारी दर्ता हिजो साँझ समाप्त भएको थियो। यस चरणमा 18 सेप्टेम्बरमा 6 जिल्लाका 24 सीटका लागि मतदान गराइनेछ। बंगलादेशको अन्तरिम सरकारका प्रमुख प्रोफेसर मोहम्मद युनुसले जमात ए इस्लामी र यसको विद्यार्थी संगठन इस्लामिक छात्र शिविरमाथिको प्रतिबन्ध हटाएको छ। यस सम्बन्धमा गृह मन्त्रालयले एउटा अधिसूचना पनि जारी गरेको छ। हरियाणा विधानसभा चुनावका लागि सबै 90 विधानसभा क्षेत्रहरूको अन्तिम मतदाता सूची प्रकाशित गरिएको छ। हरियाणाका मुख्य निर्वाचन अधिकारी पंकज अग्रवालले यो जानकारी दिएका हुन्। उत्तरी रेलवेले उत्तर प्रदेशका 8 रेलवे स्टेशनहरूलाई नयाँ नाम दिएको छ। परिमार्जित र संशोधित नामलाई सम्बन्धित निकायले स्वीकृति प्रदान गरेको छ। मुख्य समाचार एकचोटि फेरि। स्वास्थ्य कर्मीहरूको सुरक्षाका लागि गठित राष्ट्रिय कार्यदलको बैठक आज नयाँ दिल्लीमा बस्यो। पश्चिम बंगाल बन्द अवधि भाजपा कार्यकर्ताहरू तथा पुलिस जवानहरूबीच कैयन ठाउँमा झडप भएको छ। 12 घण्टे बन्दले राज्यभरि नै असर परेको छ। प्रधानमन्त्री जनधन योजनाले 10 वर्ष पूरा गरेको छ। यस योजनाले देशका 53 करोड़ भन्दा बढी मानिसहरू लाभान्वित भएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फेरि अभियोग दायर गरिएको छ र भारत अनि चिली संयुक्त आयोगको दोस्रो बैठक आज नयाँ दिल्लीमा चलिरहेको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।